आज हामी मामामा बाँड्ने कार्यक्रम र हामी हङकङ, मलेसिया, सिङ्गापुर र अमेरिका, अस्ट्रेलिया र यो पश्चिमी मुलुकमा रहने हाम्रा भक्तजनहरू र भुटान, बर्मा, सिक्किम, दार्जिलिङ र यी सबै ठाउँबाट तपाईँहरू पार्नुभएको छ र नेपाल आज राज्यभरका भक्तजनहरू हामी भेला भएका छौँ र हाम्रो कार्यक्रम अत्यन्तै रमाइलो गरी बितिराखेका छ र हामी यो श्रृङ्खलामा, यो माङसेबुङमा, यो रमाइलो माङले रोजेको ठाउँ, हाम्रो भाषामा माङ भनेको ईश्वर हो। ईश्वरले रोजेको थलोमा हामी भेला भएर बसेका छौँ र हामी माथि हामी नौमी डाँडा देखिन्छ, यहाँबाट हामी लाजोक देखिन्छ, यहाँदेखि चुलाचुलीहरू बोलिराखेको, बात मारिराखेको जस्तो देखिन्छ। मैनाचुली, अन्धा राजा र यता पूर्वमा हाम्रो महामाई र चेभुवा, यो डाँडाले कभर गरेको ठाउँमा हिमालदेखि यो श्रृङ्खलाबद्ध सिन्चेबुङ फोक्ताङदेखि बगिआएको यो श्रृङ्खलाबद्ध डाँडा खोलाले छेकेर आएको यो थलोमा, यो माङले रोजेको थलो हो, यो माङ खेलेको थलो हो, यसमा हामी जम्मा भएका छौँ र तपाईँ हामीले हाम्रो धर्मकर्म, हाम्रो भाषा, साहित्य र संस्कृतिलाई कहिले छोड्नुहुन्न र हाम्रो धर्म विकासको निमित्त हामीले यसले अगाडि बढाउनुको निमित्त, हामी संसारभर पुर्याउनुको निमित्त हामी हरेक मिडियाको माध्यमबाट, फेसबुक, युट्युबका माध्यमबाट पनि हामी प्रचार गरिराखेका छौँ र तपाईँले आजको कार्यक्रम विश्वभरि हेरिरहनु भएको छ र विश्वका धर्मावलम्बीहरूले हेर्नु भएको छ र हामी आज मामा शक्ति, हामा शक्ति माग्यौँ, हामीले अन्न धनको शक्ति माग्यौँ, बुद्धि ज्ञान विवेकको शक्ति माग्यौँ र हामीले पाएका छौँ र सारीलाई हामीले पाइरहेका छौँ र हामी यसले गर्दाखेरि तपाईँ हामी अत्यन्तै सजन बनिनु पर्नेछ र ज्ञानी बनिनु पर्नेछ र त्यसले गर्दाखेरि अब हामी हाम्रो धर्म अगाडि बढाउनुपर्छ र साथीभाइहरूलाई सम्झाउँदै हाम्रो धर्मलाई अगाडि बढाउँदै लानुपर्छ। कसैको कुरा नसुन्ने हाम्रो मान्छेहरू आफ्नो बाटोमा हामीले डोर्याउँदै लानुपर्छ। यही कुरा तपाईँहरूसँग निर्देशन दिन म चाहन्छु। र हामी नेपाल भनेको हिमालय खण्ड भनेको देवताहरूको दरबार हो, माङहरूको दरबार हो र यसको आसपास हामी बसेका छौँ। हामी ईश्वर भक्ति, माङको भक्ति सारी गर्नुपर्छ। तपाईँहरूले माङलाई सम्झिनु, तपाईँहरूले आपत्ति पर्दा, विपद पर्दाखेरि ईश्वरलाई सम्झिनु, माङलाई सम्झिनु, जब तपाईँको रक्षा हुन्छ। र हामीलाई पनि आपत्ति आयो, माङको शक्तिले गर्दा माङलाई हामीले बचाइराखेका छौँ र हामीले संसार माङले बचाउँछ र माङप्रति हामी विश्वास गर्नुपर्छ।
त्यसै कारणले हामी सबैमा मेलमिलाप, सबैमा शान्ति, स्नेह, माया, मोह सबैमा रहेर हामी संसार र धर्मले बचाउनुपर्छ र धर्मले हामीले बचाउँछ। यही कुरा म तपाईँहरूले निर्देशन दिन म चाहन्छु। अब म एक दुईवटा कुरा भन्छु। यो पृथ्वी संसारको अन्त्य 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 हुन आँटेको छ। त्यसले गर्दाखेरि हामी थोरै भए पनि बच्छौँ के भनेर हामी कोसिस गरिराखेका छौँ। र मैले पहिले नै भनेको छु तपाईँहरूलाई, मान्छेले मान्छे खाने दिन आउँछ, मान्छेले मान्छे मान्छे काटाकाट गर्ने दिन, मान्छे मान्छे मारामार गर्ने दिन आइराखेको छ। अहिले मान्छेहरू रिसमा चाहिँ चर्को र मान्छेले मान्छे नै खाने दिन आइराखेको छ। त्यसले गर्दाखेरि हामी होसियार हुनुपर्छ र त्यस कारणले अब पृथ्वीमा हाम्रो मान्छेहरू उम्लिराखेको छ। उम्लेपछि के हुन्छ त भन्दाखेरि उम्लेपछि पक्किन्छ क्या। त्यसले गर्दाखेरि हामी मानप्रति साह्रै विश्वास गर्नुपर्छ र अज्ञात अज्ञात ज्ञात अज्ञात र हामी सम्पूर्ण धर्मावलम्बीहरू, हामी सबै जातिहरू धर्ममा छौँ, सबै वर्ग यो धर्ममा छौँ। हामी मानप्रति अत्यन्तै विश्वास रहने, मानलाई साह्रै विश्वास गर्नु। तपाईँहरूको जीवनलाई मुक्त हुन्छ, तपाईँको जीवन मोक्ष मिल्छ। र एक नम्बरमा अहङ्कार, क्रोध, घमण्ड हामी तपाईँमा राख्नुहुन्न। अहङ्कार क्रोधलाई अलग राखेर हामीले विचार पवित्र राखेर हाम्रो विचारहरूलाई चाहिँ हामीले एकदम सफा राखेर हामी अगाडि बढ्नुपर्छ। यही भन्छु म तपाईँहरूलाई। र प्रत्येक व्यवहारमा, प्रत्येक जनजीवनमा झगडा छ। त्यसले गर्दाखेरि यी धेरै झगडाहरू नै संसारको अन्त्य हुने दिनको लक्षण हो क्या। त्यसले गर्दाखेरि हामी झगडा गर्नु हुँदैन। हामी शान्तिसँगले सबैले जीवन बिताउनुपर्छ, आनन्दसँगले जीवन बिताउनुपर्छ। र यो धर्ममा हामी अहिले मात्रै होइनौँ, अरू अरू जात पनि थुप्रै यो धर्ममा छन्। र अब हामी हाम्रो धर्मकै कुरा गर्ने हो भने हामी 50 लाखदेखि कमी छैनौँ। त्यसले गर्दाखेरि तपाईँहरू सबै एक भएर, एकबद्ध भएर ईश्वरको प्रार्थना गर्ने, ईश्वरको भक्ति गर्ने र यो कुरामा हामी ध्यान दिएर जानुपर्छ। यही कुरा तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु। र हामीले सम्झेको सोचेको कुराहरू सबै सफलता प्राप्त होस्, सबै सिद्धि शक्ति होस्, सोचेको कुराहरू सबै पुगोस्, तपाईँको रोग व्याधहरू शान्त भएर जाओस्, सोचेको कुरालाई सफल होस्, चित्तनामहरू सबै सफल भएर जाओस्। र यही कुरा नै हाम्रो कामना गरेका छौँ। यो कुरा सिद्ध होस् भनेर हामी ईश्वरसँग, मनसँग हामी प्रार्थना गरेका छौँ। त्यसले गर्दाखेरि हामी धर्मावलम्बीहरू हामी सक्षम बनिनुपर्छ, हाम्रो विचार उच्चै राख्नुपर्छ, हाम्रो विचार फरकेको बनाउनुपर्छ। यही कुरा तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले ईश्वर मानको देवी देवताको नाममा भोग हत्या गर्नु हुँदैन, अहिंसाबाट गर्नुपर्छ, न्यायबाट गर्नुपर्छ। यही तपाईँहरूले सन्देश दिन म चाहन्छु। र जब जब पृथ्वीमा हामी भक्ति गर्नु सफल भएर जान्छौँ, ईश्वरलाई नामलाई सम्झिनु सफल भएर जान्छौँ, जब जब पृथ्वीको आयु बढेर जान्छ। हामी भक्ति गरेन, हामी सेवा गरेन भने पृथ्वीको आयु घटेर जान्छ। पृथ्वीको आयु घटेपछि के हुन्छ? समाप्त हुन्छ। समाप्त भएपछि हाम्रो त रहेन, के पनि चिनो बानो रहँदैन। त्यसले गर्दाखेरि तपाईँ हामी मानप्रति सबै विश्वास र भक्ति राख्ने, उठ्दा बस्दा सुत्दा सबै मानले सम्झिने, बिहान नुहाइधुवाइ गरेर मानप्रति धुपधुवा गर्ने, भक्ति गर्ने, सत्य सम्झिने, यसरी तपाईँले धर्मको पालन गरेर अगाडि बढ्नुपर्छ। यही मेरो निर्देशन छ। र मैले तपाईँले मामा आमा त दिइराखेका छु र अन्न धनको सहयोग पनि हामीले दिइराखेका छौँ र ज्ञान बुद्धिको सहयोग पनि दिइराखेका छौँ र मामा आमा पनि दिइराखेका छौँ। त्यसले गर्दाखेरि मामा आमा थाप्नु कहिल्यै तपाईँहरू नबिर्सनु होला। र हामी एउटा अङ्गरक्षक गर्ने एउटा पदक बाँड्दैछौँ अहिले, त्यो थाप्नुले तपाईँहरू पछाडि नहट्नु, थाप्नु। तपाईँहरूलाई अहिले अब एक दुई सालदेखि उसो त संसारमा बम बम बारुद अनेक चल्छ र त्यसले गर्दाखेरि हामीले अङ्ग रक्षक पदक एउटा तयार गरेका छौँ अहिले, त्यो तपाईँहरूले लिनुहोला। यी कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। भक्त नारायण भक्तजनको रक्षाको निमित्त मैले सोचेको छु, सम्झेको छु। यहाँनिर अनेक गोला बारुद चल्छ, भोलि अनेक अनेक हुन्छ मान्छे। त्यसले गर्दाखेरि त्यसबाट हामी बच्छौँ, त्यसबाट हामी रक्षा हुनको निमित्त एउटा हामीले तयार गरेका छौँ। त्यसले गर्दाखेरि यसको सम्झाउने बुझाउने सुनाउने मान्छेहरू कम होला, तर मैले आज आधिकारिक रूपले मैले बाध्य भएर तपाईँहरूले भन्नु परेको छ र यो कुरा पनि तपाईँहरूले ध्यान दिनुहोला। यसमा कुनै के हुने के हुने विभिन्न मान्छेले विभिन्न प्रकारका कुराहरू गर्छन्, त्यो कुरा नसुन्नु। तपाईँहरू चुपचाप आएर थाप्नुहोला, लानुहोला। र आज अन्नको सह हामी बाँड्दैछौँ। अन्नको सह अहिले खेतीपाती गर्न सक्ने मान्छेलाई अन्न साह्रै फल्छ। मैले हिजो पनि भने नि, खेती गर्न सक्ने मान्छेलाई अति अन्न हुन्छ, कृषि गर्न सक्ने मान्छेले अत्यन्तै अन्न फल्छ। र त्यसले गर्दाखेरि तर मान्छेमा चाहिँ झैझगडा हुन्छ। मैले हिजो पनि भने मान्छेमा झैझगडा हुन्छ र मान्छेको स्वभाव पनि कम हुन्छ। मान्छे धेरै मर्छ, बिमार भएर मर्छ, कोही छेरोटीले मर्छ, कोही टाउको दुखेर मर्छ, कोही हाई प्रेसर लो प्रेसरले मान्छे धेरै मरिन्छ र यस्तो देखिन्छ। र यो त पहिले पनि मैले भनेकै हो। र किनभने हामीलाई लिनु ईश्वरीय यान भनौँ न, ईश्वरीय यानहरू चाहिँ धेरै पृथ्वीमा झरिसकेका छ। हामीलाई लिनु, त्यसले गर्दाखेरि पृथ्वीमा मान्छे अलिक मरिन्छ क्या, धेरै मान्छे मर्छ। त्यसले गर्दाखेरि त्यसको निराकरण गर्नुको लागि पनि हामी ठुलो होमादि सेवा गर्नुपर्छ। त्यो हामीले ठुलो होमादि सेवा गऱ्यौँ भने त्यो निराकरण हुन्छ आफै। तर सेवा गरेनौँ भने त असारेको असारेकै गर्छ। र गाउँले भाषामा भन्यो भने अहिले जेमदूतले पनि खालसा पाएको छैन, जेमोको अड्डामा पनि मान्छे खाली छैन, जेमो पनि यतिकै हतार छ, मान्छे दिँदै ओसार्नुपर्छ। झुन्डेको पनि लानै पर्यो, बगेको पनि लानै पर्यो, काटाकाट गरेको पनि लानै पर्यो, र सजन पनि लानै पर्यो, मूर्खलाई पनि ओसार्नै पर्यो। यस्तो यसलाई जेमो रोग भन्छ क्या, त्यसमा पुर्याउँछ क्या आत्माहरू त्यसरी जान्छ। त्यसले गर्दाखेरि यो हो पृथ्वीमा मान्छेले धेरै यानहरू आइसकेका छ। त्यसले गर्दाखेरि हामी होसियार हुनु। र म त्यो सधैँ त्यति भन्छु म तपाईँहरूलाई, हामी राजनीति गर्छौँ, राजनीति गर्छौँ, हरेक ठाउँ घुम्छौँ, हरेक ठाउँ बोल्छौँ, ज्यादै चम्को हुनु, किनभने अप्ठ्यारो छ। र त्यसले गर्दाखेरि हामी सेवा यज्ञहरू होमादिहरू शान्तिको निम्ति चाहिँ सबैले लगाउनुपर्छ। त्यसले गर्दाखेरि यो अलिकति न्यूनीकरण हुन्छ, नभए हुँदैन। र हामी यहाँ भएर यहाँ जो सबैले सुम्बोकी हुवा जम्मा गरेर यहाँ मान्छेहरूमा सेवालाई बसेका छौँ। तपाईँहरूको उपचारको लागि, तपाईँहरूको सिद्धि शक्तिको लागि, तपाईँहरूको रक्षाको निमित्त, तपाईँहरूको आयुको लागि, तपाईँहरूको मामाको निमित्त हामीले बाँड्दैछौँ आज। र तपाईँहरू मामामा थाप्नुहुन्छ, यो बत्ती बालिन्छ, माङको नाममा हामी चढाउँदैछौँ। र हामी हुवा अलिअलि हुवा जम्मा गरेकोले हामीले ठुलो सेवा लगाउँदैछौँ। यो सेवा भनेको सकल प्राणी सबैको निमित्त हो।
सबैको लागि, सबै प्राणीहरूको लागि रक्षाको निमित्त हामी सेवालाई राखेका छौँ। र हामी होसियार, सबै कुरामा होसियार हुनुपर्छ। सबैभन्दा आगो एउटा नामको स्वरूप हो। अहिले आगो चाहिँ काल रूप भएको छ। आगो काल रूप भएपछि के हुन्छ? घर अगलगै हुन्छ, ठुलो ठुलो सहरमा डढेलो जान्छ, सहर बजार विकसित भएका मुलुकहरूमा डढेलो जान्छन् र युग युगदेखि रहिआएको जङ्गलमा पनि डढेलो जान्छ। जीव जन्तु पनि धेरै मर्छ, मान्छे पनि मरिन्छ। त्यसले गर्दाखेरि त्यसलाई हाम्रो मुन्धुममा के भन्छ? मिसम भन्छ। मिसम, मिसम भनेको नेपालीमा के भन्नु? आगोको माउ भन्छ त्यसलाई, आगोको माउ। त्यो अत्यन्तै ठुलो उडिराखेको छ। त्यसले गर्दाखेरि तपाईँहरू होसियार हुनु। आगोको माउ एक ठाउँ उठेपछि संसार जल्छ। र अहिले अस्ट्रेलियामा त्यत्रो बिगार भयो, जीव जन्तुहरू पृथ्वीदेखि सुरुदेखि आएका जीव जन्तुहरू सबै जलेर मरे र मान्छे पनि जलेर मरे। यस्तो ठुलो सहरमा, ठुलो टाउन सहरमा अगलागी हुन्छ र हामी होसियार हुनुपर्छ। र यसमा त जगाउने त मान मात्रै हुन्छ, अरू हुँदैन। र त्यस कारणले अब पृथ्वीमा आगोको शक्ति पनि दिनदिनै बढेर गएको छ। पृथ्वीको तापक्रम भन्छ नि, यो तातो चिसो पनि दिनदिनै बढेर गएको छ, यो चिसो पनि दिनदिनै बढेर गएको छ। यसको लक्षण त्यति राम्रो होइन क्या मानिसको लागि। यसले न्यूनीकरण गर्ने त होमादि सेवा ठुलो पूजा लाउनुपर्छ, यो नै हो उसको आगो। र त्यस कारणले अब तपाईँले सुनिरहनु भएको छ, अब संसारमा हामी त विकास भएका छौँ नेपालमा त संसारमा विकसित मुलुकहरू भए यिनीहरू पनि खतरामै छ र यिनीहरू पनि आगोको शिकार बन्छ। त्यसले गर्दाखेरि यो आगो विश्वमा अलिक ताप धेरै भएकोले यसको न्यूनीकरण चाहिँ सेवा नै है, होमादि नै राम्रो हुन्छ। र त्यो कुरा सुनाउँदै अब भविष्यको कुरा गर्ने हो भने अब यहाँ मेरो भक्तजनहरू अमेरिकामा धेरै गएका छन्। अमेरिका अबको 100 वर्ष पछाडि अमेरिका नाम रहँदैन। कुरा बुझ्नुभयो, अमेरिका नामै रहँदैन। अब त्यो भन्दाखेरि अमेरिका जाने हाम्रो भक्तजनहरू, त्यता रहने नेपालीहरू तर्सिन्छ। अमेरिका भनेको मैले मात्रै होइन, एउटा अङ्ग्रेजको एउटा नेसनल भन्ने एउटा उसले भविष्यवाणी उसले पनि गरेको छ। अमेरिका आगो उठेर समाप्त हुन्छ। अब त्यहाँका राष्ट्रपतिले सुन्दा हामीलाई नराम्रो लाग्छ होला। आगो उठेर समाप्त हुन्छ अनि आगोको पछाडि पानी आएर समाप्त हुन्छ। अनि ससानो मुलुकहरू छ हाम्रो नेपाल जस्तो, यिनीहरू समुद्रले ढाक्छ। त्यस कारणले हामी बच्ने काम चाहिँ गर्नु पर्यो है। तपाईँ हामीले साहस गरिँदै त कसो गरेर बच्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले सोच्नु पर्यो। यो कुरामा छैनौँ हामी, त्यो कुरामा छैनौँ। म राष्ट्रपति बन्छु कि, म प्रधानमन्त्री बनौँ कि, म चाहिँ के एउटा पद लिएर एउटा ठुलो बनौँ कि, त्यो दिशामा हामी हाम्रो ध्यान राखेका छ। तर त्यो हुँदाहुँदै त्यस्तो परिस्थिति आउँछ। म यसपछि हिमाल यात्रा गरेँ, कुम्भकर्णमा गएको थिएँ, हिमाल पक्तालुङमा गएको थिएँ, त्यसमा ध्यान हुने गरेँ। करोडौँ वर्ष अघि भएका हिउँहरू बिलेर भिरै भएको छ। ती हिउँ बिलेर उँधो काँसी गएपछि उता समुद्र बढ्दै बढ्दै जान्छ, समुद्र बढेपछि झ्याप्पै हुन्छ। त्यसले गर्दाखेरि हामी यो दिशामा अलिकति हामीले गहिरो ध्यान दिनुपर्ने कुरा मैले देखेँ। र हामी त नाम कमाउनेमा, दाम कमाउनेमा, पैसा कमाउनेमा होड लागेको छ। पृथ्वीभन्दा पो दाम पनि कमाउँछौँ, नाम पनि कमाउँछौँ, धन पनि कमाउँछौँ।
पृथ्वी नहुँदा त हुँदैन केही। त्यस कारणले यो मेरो एउटा भविष्यवाणी हो। तपाईँले मैले पहिले पनि गरेको छु, ससानो मुलुकहरू डुब्छ, अब डुब्ने अवस्थामा आइसकेको छ। आजको 100 वर्ष पछाडि अमेरिका भन्ने, अमेरिका झट्टै जान्छ। यस्तो किसिमको परिस्थिति, यस्तो किसिमको एउटा परिवर्तन आउँदैछ मुलुक, संसार, विश्वमा। अब जनसङ्ख्या धेरै भएको चाइना विश्वमा, हामी माथि माथिल्लो गाउँमा छौँ, विकासमा अगाडि छ, तर त्यो पनि थरथर हुन्छ। र भूकम्पको कुरा गर्ने हो भने तपाईँहरू नासाको वैज्ञानिकहरूसँग पनि कुरो गर्नुहोला। यो चीन भारतको प्लेट भन्ने एउटा हुन्छ पृथ्वीभित्र, त्यो यसरी अब भेट्दैछ। त्यो भेटेपछि भूकम्प जान्छ, ज्वालामुखी आउँछ, भूकम्प बढोस् छ, भूकम्प बिस्तारै आइराखेको छ। र हामी हरेक कुरामा बस्नुपर्ने, जोगिनुपर्ने छ। त्यसले गर्दाखेरि तपाईँहरू मामप्रति चाहिँ अत्यन्तै विश्वास गर्नुहोला। मैले तपाईँले तर्साएको होइन, यो स्वाभाविक हो, यो आउँछ। र हिमालको जुन फेद हुँदो भूकम्पको जड हो, त्यो हिमालमा भूकम्प ठुलो ठुलो आउँछ, त्यो हिमाल दबिन्छ क्या। त्यसले गर्दाखेरि पृथ्वीको अन्त हुने चेष्टा गरिराखेको छ। र पृथ्वीको आयु कसरी बढाउने भन्ने कुरा मान्छेले सम्झिनु पर्यो। यो कुरो राजनेताले पनि सम्झिनु पर्यो, यो कुरा राष्ट्रपतिहरूले सम्झिनु पर्यो। त्यसले गर्दाखेरि हामी भनेको यो चिन्तामा छ र यो कसरी बचाउने र हामी कसरी बाँच्ने भन्ने कुरा तपाईँ हामीले सोच्नु पर्यो, सम्झिनु पर्यो। र यही कुरा तपाईँहरूले निवेदन दिन म चाहन्छु, निवेदन गर्न म चाहन्छु चाहे। र म यही गरेँ, आजको 100 वर्ष पछाडि अमेरिका भन्ने नाम आउँदैन। अमेरिका विश्वको दूत हो, विश्वको नै एउटा यो अमेरिका भनेको विश्वको एउटा रावण हो। पहिला सतीमा रावण थियो नि, विश्व तीन त्रिलोक चौबन्द राज्य गर्ने, त्यो जस्तो रावण हो। अब त्यो रावण भनेपछि तपाईँहरूले के सम्झिनुहुन्छ, नेपालको गन्ती आउँदैन, नेपाल त सानो चिज हो, हामी त सानो ठाउँ बसेका छौँ र हाम्रो देश, हाम्रो मुलुक भूकम्पको अत्यन्तै नजिक र यहाँ पनि विजय त हुन्छ, नेपालमा पनि विजय नहुने होइन। आगो लाग्छ, ज्वालामुखी निस्किन्छ र मान्छे भागेर हुनुपर्छ, गाउँ छोडेर हिँड्नुपर्छ, यस्तो स्थितिहरू हुन्छ। तर यिनी न्यूनीकरण गर्ने चाहिँ यज्ञ होमादि सेवा नै है। तपाईँले यो कुरा चाहिँ तपाईँहरूको दिमागमा राख्नु र तपाईँले जति होमादि यज्ञ गर्नुहुन्छ कि यो पृथ्वीको आयु अलिक बढ्छ र हामी बाँच्न सक्छौँ र बाँच्न सफल हुन्छौँ भन्ने अनुमान लगाएका छौँ। त्यसले गर्दाखेरि अब अमेरिका र जापानले विश्वयुद्ध गर्नुभन्दा पहिला फर्स्ट वर्ल्डमा एउटा रकेट छोडेको छ, आकाशमा उडिराखेको छ। 100 वर्षमा मात्रै माथि एउटा ठाउँमा पुग्नु खोजिराखेको छ। अब यिनीहरूले पृथ्वी ध्वस्त भयो भने भाग्ने ठाउँ ऊ होटलहरू खोलेको छ, होटल पनि खोलेको छ आकाशमा, ऊ बिरुवा पनि रोप्दैछ। पृथ्वी ध्वस्त भयो भने त्यहाँ भाग्नुलाई, तर पृथ्वी ध्वस्त भयो भने त्यहाँ पनि ध्वस्त हुन्छ। त्यसले गर्दाखेरि भाग्ने ठाउँ त हुँदैन मान्छेको। र अहिले 6 वर्ष 10 वर्षसम्म थाम्ने खाद्यान्न लगेर माथि उडिराखेका छन्, अनुसन्धान गरिराखेका छन् र उनीहरू त्यो तागतमा छन्।
माथि स्टेसन बनाएर माथि बस्ने होटलहरू खोलेका छन्। यसमा पृथ्वी के हो भन्ने भाग्नुको निमित्त तर भाग्न पाउँदैन। यो पञ्चतत्व हो, यो पञ्चतत्वको तरङ्ग हुन्छ, त्यो तरङ्गले थामेको छ, आकाश पृथ्वी थामेर बसेको छ। त्यसले गर्दाखेरि निकै गाह्रो छ, पृथ्वी जस्तो ठाउँ पाइँदैन। अरू ठाउँ रुखो ठाउँ पाउँछ, पाउँछ ठाउँ त रुखो ठाउँ खाने ठाउँ हुँदैन। यस्तो हावापानी मिलेको ठाउँ, मौसम मिलेको ठाउँ, अक्सिजन मिलेको ठाउँ पाउँदैन क्या, अरू अरू तारामा पाउँदैन। त्यसले गर्दाखेरि सबभन्दा राम्रो किसिमका अक्सिजन पाउने, खानेकुरा पाउने, हामी यो थलो त्यस्तो हो क्या। यो जमिन भनेको, यो पृथ्वी भनेको हामी राम्रो ठाउँ बसेका छौँ। त्यसले गर्दाखेरि पृथ्वीको आयु बढाउनुको लागि तपाईँहरूले सबैभन्दा सोच्नुपर्ने योग्य होमादि र भक्ति नै हो है। पृथ्वीको आयु बढ्छ क्या। हामी ओम भमरा जस्तो गर्छौँ होइन, पृथ्वीको आयु बढोस्, पञ्चतत्वको आयु बढोस्, पञ्चतत्वबाट हामी असल ज्ञान पाऊँ, त्यो कुरालाई काम गर्छ। हामी भमरा जस्तो मौरी उडेको जस्तो हामी हुमु गर्छौँ, त्यो कुरा ईश्वरलाई सुनोस् र हाम्रो सेवा गरोस् र हामी बाँच्न पाऊँ। हाम्रो त्यो हो, हाम्रो भक्ति भनेको त्यो हो, सेवा भनेको। र म के भन्छु तपाईँले, अब हामी यावा सेवा गर्छौँ। यावा भनेको बिउ बिजन जमिनमा हाल्नु अर्थ हो। अब हामी पालाम भनेको पालाम गाएपछि त्यो शब्द सिकेपछि त्यो शब्दको शब्द अर्थ लाग्दै जाने पालाम हो। पुरानो कुरालाई गाउनलाई पालाममा भन्छ। अनि त्यो पालाममा गाएपछि त्यो भित्र के के गुण छ त्यो गाउँदै जान्छ। अब त्यस कारणले आज हाम्रो संस्कृतिमा हामीले पालामहरू धेरै गायौँ, हामीलाई खुसी लागेको छ आफ्नो संस्कृति।
अर्को भरिएछ यता भित्र छ, यसको खोल्नु
हामी परम्परा के थियो त्यो चाहिँ पञ्चतत्वसँग सम्बन्ध छ, त्यो चाहिँ गर्नुपर्छ। हामी पालामा गायौँ, त्यसमा दर्शनको कुरा आउँछ, त्यसमा मायाप्रीति कुरो पनि आउँछ, व्यवहारको कुरा पनि आउँछ, त्यसलाई पालामा भन्छ। लामा भनेको चाहिँ शब्दको शब्द जोडेर गएकोलाई लामा भन्छ, पालामा भन्छ। या लामा भनेको चाहिँ पुर्खाहरू पहिला दही गर्दैन थियो, अनि मान्छेले दही गर्नुपर्ने, जम्मा केटाकेटी जम्मा हो, अनि धान थोपारे त्यो माथि गीत गाउँदै नाच्नुपर्ने, त्यसलाई या लामा भन्छ। या भनेको धान हो, या लामा भनेको धान झार्नको लागि धान नाच्दै र धान नाच त्यसरी उत्पत्ति भएको छ। र गीत गाउने शब्दहरू त धेरै उत्पत्ति भएको, पहिलादेखि अत्यन्तै पहिला उत्पत्ति भएको हो र यसका महत्ताहरू यस्ता हुन्छ। अब तपाईँहरूले यहाँनिर महायज्ञमा तपाईँहरू भेला हुनु भएको छ, मुलुकमा विदेशबाट भाग लिनु भएको छ, तपाईँहरूको आशीर्वाद लागेको छ। र मैले अघि भने कसरी बाँच्ने, विश्व शान्ति कसरी हुन्छ भन्नेलाई हामीले अध्ययन गर्नुपर्छ। विश्व शान्ति मानव एकता, मान्छे विश्वको मान्छे एक भएर बाँच्नुपर्छ भन्ने अर्थ। अब तपाईँले देख्नुभएको छ, अहिले मान्छे हिँड्दा हिँड्दै मान्छे प्याट्टै लड्छ कि मरिहाल्छ, अहिले ढल्यो मरिहाल्छ, अहिले परिस्थिति यो छ। यसले गर्दाखेरि मैले के भनेको छु भने तपाईँहरूलाई खानपानमा जोगिनु है। तपाईँहरू खानपान विषरस भन्छौँ, सोमरसहरू हामीले यिनीहरू सेवन नगर्नु है, यसले एकदम छिटो लान्छ है भनिराखेका छौँ नि तपाईँहरूलाई।
त्यसले रेकर्ड अर्कोले रेकर्ड हान्न थाल्नु
यसलाई अलिकति तपाईँले विवेचन गरेर हेर्नु पऱ्यो र खानपानमा शुद्धता हुनु पऱ्यो।
त्यसले फुल भएको छ
र हामीले मल युरिया होइन, अर्ग्यानिक मलबाट बनेका चिजहरूलाई धेरै चाट्नुहोस्।
यसले क्या
तपाईँहरूले अर्ग्यानिक मलबाट खानेहरू 150 वर्ष बाँच्थ्यो पहिला, अहिले त हामी युरिया मल लाउँछौँ, पोटास ल्याउँछौँ, लाउँछौँ, के के लाउँछौँ लाउँछौँ होइन।
एकैछिन ल, त्यसमा माइक्रोफोन लगाएको एकैछिन माइक्रोफोन छ होइन,
त्यसबाट हामी अचुच्चै सबैले खान्छौँ, त्यसबाट एउटा बिमार आएको छ। त्यस कारणले त्यो कुरालाई पनि तपाईँले ध्यान दिनु। हामी किसान खेतीपाती गर्नेले अर्ग्यानिक मल नै चलाउनु है। तपाईँहरूले यही भन्छु म चाहिँ, त्यसबाट आयु बढ्छ, मान्छेको आयु बढ्छ क्या, मान्छेको आयु बढ्छ। र शिव युवा होमादि यज्ञ गर्नाले चाहिँ पृथ्वीको आयु बढ्छ। भक्ति गर्नाले चाहिँ ज्ञान ज्योतिको एउटा हाम्रो स्वरूप ज्योति हामीले प्राप्त हुन सक्छौँ।
फेरिमा यो त होइन।
ज्ञान गुण सिक्नाले हामीले ब्राह्मण बुद्धि प्राप्त गर्न सक्छौँ। कुरो यो हो तपाईँहरूले बुझ्नुपर्ने कुरा। र अहिले हाम्रो छोराछोरीहरूले बचाउनु हामीलाई साह्रो छ। दुनियाँको लाइसेन्स बेगरको डक्टर बनिन्छ, लाइसेन्स बेगरको डक्टर बनिन्छ। हाम्रो छोराछोरीसँग पनि होसियार हुनुपर्छ र सम्झाउनुपर्छ, बेलैमा बुझाउनुपर्छ। अब लौरेको बच्चाहरू बिचरा लौरेर यति पैसा कमाएर जान्छन्, छोराछोरी सबै ड्रग्स होला अब।
के भयो? झर्केको होला नि साथी, थिच्दिउँ न।
यसले गर्दाखेरि हामी जहीँबाट पनि बित्दैछौँ, समाप्त हुँदैछौँ।
रातोमा
त्यसले गर्दाखेरि सबैले यी कुराबाट पनि वञ्चित रहनु हामीले।
मेमोरी फुल भएको छोड्दिनँ।
त्यस कारणले हामीले खैनी नखानु, सिगरेट नखानु, गाँजा नखानु र ड्रग्स नखानु, यस्तोबाट वञ्चित रहने। त्यो के अरे पहाडमा यो पाउँछ गाँजा, त्यो नखानु, त्यसबाट चाहिँ भित्ती हुन्छ क्या।
त्यो माथि पुऱ्याइराख्नु भिडियो पनि जोड्ने
त्यो खाँदा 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 त के हुँदो रहेछ भने निशा नदिँदो रहेछ, अनि भित्तीको गुच्छा पनि चोडाएर खान्छ।
माथि माथि
त्यो पनि पचेपछि अनि त्यो गोमन सागको विष नै थुनाउँछ यो जिब्रोमा, अनि त्यो पनि पच्दो रहेछ, त्यो पनि पचिसकेपछि बस्छ, ईश्वरै हुन्छ। त्यसले गर्दाखेरि हाम्रो नाग सन्तानहरूले पनि बचाउने तरिकाहरू सिकाउँ। हामीले आइडिया गरौँ, एउटा नयाँ नयाँ रचना गरौँ। म तपाईँलाई यही भन्छु, हामी तपाईँमा के चाहिँ माग्दै दिन्छ यही कुरा जम्मा गरेर रचना गरेर जाउँ र हाम्रो एउटा विकास गरेर जाउँ।
यता यताबाट
हाम्रो समाजमा नयाँ एउटा विकास योजनाहरू राखेर अगाडि बढौँ। यो पृथ्वीको आयु र मान्छे बच्ने तरिका र मान्छेको आयु बढ्ने तरिकाहरू कुन कुन चिज छ भन्ने कुरा पत्ता लगाउँदै जाउँ। यी कुरा तपाईँहरूसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी त्यस कारणले अब हामी मामा आमा लिएर जान्छौँ, तपाईँहरू मामा आमा लिएर जानुहोस्।
तिन चारवटा क्यामेरा नल्याएर के सेन्सरवाला
र आज मामा आमाको कार्यक्रम हो। हामी यो मौसम चाहिँ अलिकति ठन्डा भएको हुनाले यो ठन्डामा पनि तपाईँहरू बसिरहनु भएको छ, तपाईँहरूको श्रद्धा छ, माया छ। र अब हामीले के सोच्छौँ भने अब लारुमा यो माङसेबुङमा आउँदाखेरि बस्ने ठाउँहरू अलि दह्रो बनाउनुपर्छ र हामी 2-4 दिन 6-7 दिन त्यसरी बसेर सेवा लाउनुपर्छ। त्यो सेवा लाउने के अर्थ बुझाएँ नि तपाईँहरूले, सेवा लाउनाले अलिक पृथ्वीको आयु बढ्छ। होम होमादि यज्ञ गर्नाले यो प्रदूषण भएको, यो दूषित भएको मौसममा अलिक स्वच्छ जान्छ, यसले सुधार भएर जान्छ। त्यही कुराहरू तपाईँहरूले जानकारी गराउँदै र आज म लामो बोलाउन चाहन्न र अब बेलुका पनि भयो।
हेलो, एडिट।
तपाईँहरू अब यहाँ संस्कृति प्रोग्राममा एउटा कुरा भन्छु, हाम्रो संस्कृति चाहिँ हामीले पहिला सुरुदेखि नै उत्थान गरेर ल्याएका छौँ।
हिउँ पो पर्ला जस्तो छ त।
यो चेबुङ बजाउने तरिकाहरू पनि उत्थान गरेर ल्याएको हो, मङबाङ गर्ने तरिकाहरू पनि हामीले उत्थान गरेर ल्याएको हो, हराइसकेको थियो।
1 GB के नकिन्ने आउने त्यस्तो।
र अहिले गाउने सम्बन्धमा पनि माङसेबुङबाट यहाँ केन्द्रीय कलाकारहरूबाट चाहिँ हामीले उत्पादन गरेका छौँ र अहिले विदेशमा पनि गएर गाइराखेका छन् र स्वदेशमा गइराखेका छन्। र मैले के सोचेको छु भने गायन क्षेत्रमा चाहिँ विभिन्न जातिका गीत रचनाहरू र यसको क्रम सङ्ख्या राख्नुपर्ने अवस्था आयो।
माथि हेर्नु, मात्रै तल नहेरिकन माथि हेर्नु।
अब हामी यसमा माङसेबुङबाट जति उत्पादन भएका हाम्रो कलाकारहरू, हाम्रो गायकहरू अलि कम छैन, मनको शक्तिले गर्दा गाउँछन्, तर यहाँहरूमा पनि म के अनुरोध गर्न चाहन्छु भने जति मान्छेलाई उत्पादन भएर गाएका हाम्रो कलाकारहरू छन्, उहाँहरूमा अझ नयाँ नयाँ गीतका, नयाँ नयाँ सोच विचारका गीतहरू उहाँहरूले अझ रचना गरेर गाउनुपर्छ र त्यो क्रम सङ्ख्या हामी राख्दै जान्छौँ। र पुरानो कलाकार त म पनि हो, गायकै हो मैले, र हामीले हाम्रो भाषामा छन्द मिलाउने तरिकाहरू हुन्छ, त्यो सिक्नुपर्छ र स्वर बनाउने तरिकाहरू हुन्छ, त्यो पनि सिक्नुपर्छ। र अहिले निकै गएका छन्, मलाई मजै लाग्छ, हाम्रो इज्जत रहेको छ सम्झेका छौँ। तर उहाँहरूमा हामी माङसेबुङबाटै गाउन सिकेर हामी अरू ठाउँमा गाउन सफल भएका हौँ भनेर तपाईँहरूले सम्झिनुपर्छ। फेरि तपाईँले गाउँदै गएपछि माङसेबुङ बिर्सनु हो भने त तिमीहरूले हराउँछ। माङसेबुङको हाम्रो जति हाम्रो युनिट छ, यो गाउने क्षेत्र छ, यो बिर्स्यो भने तपाईँहरू हराउँछ नि। तपाईँहरू माङसेबुङबाट उत्पादन हो र माङसेबुङको माङको शक्तिले नै हामी गाउन सफल भयौँ र अलिअलि पेट पाल्ने काम पनि भइराखेको छ भनेर तपाईँले सोच्नुपर्छ। र यसमा मैले यसमा सङ्गीत सम्मेलन गराउने र गीत सम्मेलन गराउने सुरुमा म विचार बोकेको छु र यो गर्ने भनेर लागिराखेको छु। र हाम्रो साथ सामान चाहिन्छ क्या, लामा बेगर सामा बेगर लामा बस्दैन भने जस्तो सामा चाहिन्छ। अनि हामी सबै गीतहरू सङ्गीतहरू हाम्रो भाषा भाषीको गीतहरूलाई सङ्कलन गर्ने र यसलाई अगाडि बढाउने लक्ष्यमा हामी लागेका छौँ। र हामी र यसलाई अलिकति फराकिलो बनाउनुपर्छ। यो हाम्रो सङ्गीत अलिक कन्जेस्टेड हो, सबैले फ्रिडम गाउनु पाउने, अश्लील तरिकाका चाहिँ नगाउने, राम्रो तरिकाको गाउने र मायावृत्ति पनि राम्रो किसिमको गाउने, नराम्रो किसिमको गाउनु हुँदैन, यसको एरिया हुन्छ। त्यसले गर्दा यही निर्देशन दिनु म चाहन्छु। र यो सङ्गीत सम्मेलन एउटा गर्ने मेरो इच्छा छ। हामी सङ्गीत सम्मेलन गर्दा 4-5 दिनै लाग्छ। विभिन्न नाटकहरू, केटी नाटकहरू बनाउनुपर्छ, विभिन्न गीतहरू रचना गर्नुपर्छ। आफू बसेको ठाउँ, पल्लो डाँडाको ठाउँ, पारी डाँडाको ठाउँ, नेपालको ठाउँलाई हामीले कमेन्ट सबै संयोग जम्मा गरेर हामीले गीतहरू बनाउनुपर्छ। मैले गीत बनाउनु त थालेको थिएँ, मैले बिचमा छोडेको छु, फेरि पनि हाम्रो आफ्नो भाषाको त बनाउला भन्ने सोचेको छु। र हाम्रो धर्मलाई अगाडि बढाउने गीत र हाम्रो भाषालाई अगाडि बढाउने गीत र हाम्रो देश मुलुकलाई अगाडि बढाउने गीत, यस्तोहरू हामीले रचना गर्नुपर्छ। जे जनजातिहरूमा गाउने कुरामा अहिले धेरै अगाडि छ। नेपाली गीतहरू, नेपाली लोकगीतहरू, नेपाली सङ्गीतहरू गाउनमा पनि जनजातिहरू अगाडि बढेका छ, हाम्रो आशीर्वादले हो त्यो। र राष्ट्रिय गान नेपालको अहिले गाइँदैछ, त्यो जनजातिले रचना गरेको गीत हो, त्यहाँ पनि हाम्रो सफलता छ। र हामीले गीतहरू धेरै बनाउनुपर्छ, हजारौँ हजार गीतहरू बनाइराख्यौँ भने हाम्रो राष्ट्रिय सम्पत्ति नै हो, किराँतहरूको त ठुलो सम्पत्ति हो त्यो। त्यसले गर्दाखेरि म त्यो सोचेको छु। अब हामी जति पनि किराँत गीतहरू छन् यिनीहरूलाई हामीले आफ्नो आफ्नो ढाँचाले गाउने, नाच्ने, यसलाई हामीले एउटा एउटा कम्पोज गरेर राख्ने मेरो इच्छा छ। र यसले गर्दा यो सम्पत्ति भनेको माङसेबुङको किराँत धर्मको सम्पत्ति नै हो यो। त्यसले गर्दाखेरि म यो कुरा भन्छु तपाईँहरूलाई, अब अझ राम्रो रचना गर्दै जानु, राम्रो रचित गर्नु। अब अघि हाम्रो पालामहरू गायो, साह्रै मिठो गायो। अब मामा हावा लिनुको जम्मा भएको छौँ त हामी, होइन? मामा हावा लिनु हो, हामी त रमाइलो गरेर आएको छौँ त भने पालामबाट आयो। यस्तो गीतहरू हराउनु हुँदैन क्या। त्यसले गर्दाखेरि तपाईँहरूले यो निर्देशन दिन्छु। र यहाँ हाम्रो अलिकति हाम्रो सांस्कृतिक प्रोग्राममा अलिक कन्जेस्टेड त देखाएको छु, पोखरादेखि नै पत्ता लगाएको छु।
यसले कन्टेक्स्ट साँघुरो बनाउनु हुँदैन। सबै जाति, सबै धर्मका, भनौँ सबै भाषाका चाहिँ लिएर आउनुपर्छ। यही कुरामा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँले स्याबासी पनि पाउनुहुन्छ, त्यसमा तपाईँले आशीर्वाद पनि पाउनुहुन्छ र तपाईँहरूको स्याबासी पनि पाउनुहुन्छ। त्यसको लागि व्यक्ति एउटा तयार हुन्छ। र अब म यो संस्कृति बारेमा अलिकति भन्न चाहेको त्यो हो। हामीले संस्कृति सम्मेलन गराएर हामीले रेकर्ड, हाम्रो गीत पहिला को कसले गर्थ्यो त्यो इतिहास राख्नुपर्छ। इतिहास राख्दाखेरि एक नम्बरमा आउनुपर्छ कि एक नम्बर, दुई नम्बर, तिन नम्बर आउँदै जान्छ। त्यो क्रमगत, त्यस क्रमगत हुँदै जान्छ। त्यसले गर्दाखेरि यो पनि हामीले ध्यान दिएर राखौँ। र पुजारीहरूको हाम्रो दर्ता भइराखेको छ। पुजारीहरू एक गरेर सङ्गठित हुनु पर्यो। पुजारीहरू मैले बुझेअनुसार चाहिँ पुजारीहरू धेरै छौँ हामी, तर पुजारीहरू डाउन अलिकति लो भएर गएको छ। यसले उत्थान गर्ने बेला हो तपाईँहरूलाई। र मुन्दुम शशी सबै पढ्नु पर्यो, पढाउनु पर्यो, सिकाउनु पर्यो, सम्झाउनु पर्यो। तपाईँको काम त्यो हो। र क्या र यो मङ्गेना समिति, मङ्गेनाको जुन प्रोग्राम छ यसलाई त प्रचार गर्ने, संसारमा फैलाउने काम हो। किराँत धर्म साहित्य उत्थान संघलाई पनि आफ्नो कर्तव्यहरू, आफ्नो कामहरू संसारमा फैलाएर लाने काम हो। उहाँले चाहिँ कभर गरेर लाने हाम्रो नियमहरू यस्तो हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी सबै एक बनौँ र हाम्रो धर्मावलम्बीहरू योभन्दा धेरै जम्मा हौँ। हामीले 30 लाख 40 लाख अब भेलाउनुपर्छ र प्रत्येक घरमा भेला भएर आउनुपर्छ। र यहाँनिर महागुरुको शालिगहरू हामीले ठाउँ ठाउँ स्थापना गर्नुपर्छ। महागुरुको शालिगलाई हामी संसारभरि स्थापना गर्नुपर्छ। अब दार्जिलिङमा पनि, दार्जिलिङको कालिम्पोङमा पनि राख्ने कुराहरू सुन्दैछु म, र त्यो राख्ने र त्यसले गर्दाखेरि अब कोही राख्दै लान्छन्, कोही शालिग भत्काउने पनि निस्किराखेको छ। त्यो निस्किनेले पनि हामीले शालिग राख्ने बनाउनुपर्छ है सम्झाएर। यहाँनिर हामी सत्यमान, सुन्नुहोस् है कुरा, सत्यमान युमा समूहमा महागुरु युमाको रूपमा आएको हो। महागुरु खबरनन्द तपाईँहरूले घाँडा लाएर सेताम्मै गान्ठा बसेको तपाईँहरूले हेर्नुहुन्छ चित्र। महागुरु के हो भन्दाखेरि सत्यमान, सत्य खाने, सत्य बोल्ने, सत्य हिँड्ने, सत्यमान युमा सम्म हो। र युमा सङ्घको अवतारमा आउनु भएको हो। युमा सङ्घले के भनेको छ भने म सुँगुर खाने माङ होइन है, म कुखुरा खाने माङ होइन है, तिमीहरूले फुल फुलाइदो नैवेद्यले मान्यो भने मान्ने माङ है भनेको छ है महागुरुले त। र अहिले युमा हुँ भनेर युमाको नाम काटेर निस्किराखेका छन्, तर कुन चाहिँ युमा खोज्दैछ कुनै म जान्दिनँ है। त्यो चाहिँ हामी भनेको सत्यमान युमा समान हो। हामी सृष्टिसँगै आएको युमा धर्म होइन, युमा समान चाहिँ हो। तपाईँले यो कुरा सुन्दा यो बाउलाले के भन्यो भन्छ होला, बाउला भन्यो भने तिमीहरू पनि बाउला हो। बाउला भन्यो भने तिमीहरू पनि बाउला हो, तिमीहरू पनि गुङ्गातीको त होइन। हामी शक्तिमान युमा है। शक्तिमान युमा पुकार्दाखेरि हामी कसलाई पहिला पुकार्छौँ त? शक्तिमान युमा सम्मानलाई पुकार्दाखेरि हामी चेन्जममा पहिला थानसिङमा गरेको हो त्यो, त्यसलाई माबुहाङ पनि भन्छ है। हो, त्यहाँ थानसिङमा गरेको हामी माबुहाङ चेन्जममा पुकार्नै पर्छ। र साम्बाले तुङदुङ्गे सम्मान मान्छ, त्यो तुङदुङ्गे सम्मान मानेपछि साम्बाहरू पुकार्नै पर्छ। र हाम्रो नेम्बाङले राम्रो सुन्नुहोस् है, नेम्बाङले कुखुरा नै पर्छ थेवासाम हाङसाम चाहिँ त्यहाँ हिजो म मेघासक चेनमा पारेर अनि त्यस कारणले नेम्बाङलाई थेवासामको रूपमा मान्नुपर्छ। किराँत स्वर राई राजविहारलाई कुङसाममा मान्नै पर्छ। कुङसाम देखेपछि हाम्रो राई देवता है भनेर राईसम्म हो र कुङसाममा है यात्रा घुम्नेमा कार्य सम्मान या खाने देवानीमा खम्बु नारामा गएको खम्बुको नाम ल्याउनै पर्छ नि, त्यहाँतिर हुँदैन नि, त्यसो देउतै मान्दैन। त्यस कारणले यसो हाम्रो देवताहरू त्यसरी छ। तर साम्बाले तुङतुङे धर्म भन्दैन होइन, अनि थेवा धर्म पनि भन्दैन। हामी थेवा क्या हाङसाम सम्यो थियौँ, हाङसाम थेवाले दिएको ज्ञान हामीसँग छ, युवाले दिएको ज्ञान पनि हामीसँग छ, हामीसँग कुनै कुरा कमी छैन। र हामीले यति भनेका छौँ, कुखुरा मार्नु हुँदैन है, सुँगुर खस बस्नु हुँदैन है, बाबा भाँडा काट्नु हुँदैन है। हामी सभ्य तरिकाले, सबै मान्छेको तरिकाले काम गरौँ है, सेवा गरौँ है भनेका छौँ। हामीले नगर भनेको छैन, त्यो पनि खाने मन लाग्नेले नखाउ है भनेको छैन, रक्सी पिउने मन लाग्ने नखाउ भनेको छैन, तर कम्ती खानु है, अलिक बिस्तारै छोड्नु पनि पर्छ है भनेको छौँ। त्यस कारणले यहाँनिर फेसबुक, युट्युब अपडेट गर्दा तपाईँ यही भन्छ, मूर्ख भन्यो भने उही मूर्ख हो, मूर्ख भन्यो भने उही मूर्ख हो। त्यस कारणले म के भन्न चाहन्छु र धर्म किराँत धर्म हो, युमा धर्म होइन। युमा सम्मान हो, युमा सम्मान हामी मान्छौँ, हामी सत्य युमा सम्मान हो, तर भोग लाउँदैन। र हाम्रो संस्कृति तम्बा लिम्बुहरूको संस्कृति भनेको, तर तम्बा खाएर के हुन्छ? तम्बा खाएपछि मदङ र मेना ऊ बौला हुन्छ, बौलाले बौलै देख्छ नि, बौलाले बौलै देख्छ नि। तम्बा खाएपछि बौला होइन भयो, कुरै हुँदैन, कहिले कुटाकुट गर्छ, काटाकाट गर्छ, दण्ड जरिमाना हुन्छ, दण्डित हुन्छ, कानुन लाग्छ। त्यस कारणले हामीले जगाची खानेले पनि कम्ती गर्नु है भनेको थियो, कम्ती गर है। बुढीसँग त नबाज न बाबा, तपाईँको छोरासँग त नबाज न बाबा, झगडा त नगर न बाबा, खुकुरी झिकेर मान्छे काट्ने काम हिंसा त नगर न बाबा, हाम्रो भनाइ हो है र हाम्रो धर्मको भनाइ हो। त्यसले गर्दाखेरि म यही भन्दै म अब लामो समय लिन्न र म यहाँ धेरै कुरा सुन्छु, युट्युबमा फेसबुकमा दिइराखेको छु। म सबै हामी स्क्रिन सर्ट गरेका छौँ, हामी त्यो छाप्छौँ। अब म छाप्ने निर्देशन दिइसकेको छु, के के लेख्यो त्यो कुरा टुक्रा टुक्रा अर्थ लगाएर हामी अब छाप्नु लाग्छौँ। यो कुरा निश्चित। र त्यही कुरा भन्दै म अब लामो समय दिन्न र अब म भन्नुपर्ने रात परिगयो, अघि साँच्चै नै अघि ढिलो जम्मा भयो। हामी साँच्चै लिङ्गन मात्रै ढिलो है भनेको त सबै भक्तजनको ढिलो हुन थाल्यो। त्यसले गर्दाखेरि ढिलो भएर भएको हुनाले म लामो शब्द म बोल्दिनँ। र माङले तागेरा निवाहुमा युमासम थेवासमले हामीले रक्षा गरोस्। हाम्रो धर्मले विश्व शान्ति, मानव एकता, विश्व निकोलेर जाओस्, यही कुरा माङसँग प्रार्थना गर्दै यहाँको हाम्रो समितिहरू, हाम्रो कमिटीहरू छ, माङ्गेर समितिहरूले जति तपाईँहरूले योगदान गर्नुभएका यहाँलाई धन्यवाद दिँदै र आउने हाम्रो भक्तगणहरू देश विदेशहरू आउनुभएका भक्तजनहरूलाई पनि म आशीर्वाद दिँदै तपाईँलाई धन्यवाद दिँदै म यहाँ टुङ्ग्याउन चाहन्छु। आशीर्वाद, आशीर्वाद हो।